नेकपा एमालेको चालु महाधिवेशनमा जित्नै पर्ने क्यान्डिडेट महेश बस्नेत नै हो। जित्नै पर्ने क्यान्डिडेट। किन भन्दाखेरि बुझ्नेलाई थाहा छ कि एमालेको जुन सूर्य छ नि, त्यो सूर्य यतिखेर महेश बस्नेत हो। जसरी सौर्यमण्डलमा सूर्यको उज्यालोले, सूर्यको प्रभावले सारा मण्डल चम्किन्छ, त्यसै गरी जेनजी आन्दोलनपछि चाहिँ महेश बस्नेतको प्रभावले सारा एमाले चम्केको हो। महेश बस्नेतकै प्रभावले यो कुरा नकार्नलाई सकिँदैन। र एउटा स्पेसल कुरा चाहिँ के भन्दाखेरि, जसरी सूर्यले जब आफ्नो उज्यालो दिँदाखेरि को कोलाई फाइदा पुग्छ नसोचिकन उज्यालो फ्याँक्छ, त्यसरी नै महेश बस्नेतले त्यसरी नै आँट फ्याँकेको हो। त्यसले को कसलाई फाइदा हुन्छ त्यो नसोचिकन महेश बस्नेत एकल उभिएको हो, पछि अरू उभिन सकेका हुन्। सो यो गुणले, यो क्वालिटीले यो महाधिवेशनमा हार्नै नहुने, कुनै पनि हालतमा हार्न नहुने क्यारेक्टर र कुनै पनि हालतमा जिताउनै पर्ने पात्र महेश बस्नेत हो, कुनै पनि हालतमा। र यो पहिलोचोटि होइन, पहिला वाइसिएलको बेलामा पनि आफ्नो भूमिका महेश बस्नेत देखाउनु भएको हो। र जब जब सङ्कट पर्छ, जब जब दुश्मनले कन्चेटमा बन्दुक र घाँटीमा चाहिँ खुकुरी र चक्कु तेर्साउँछ, त्यतिखेर मात्र महेश बस्नेत सङ्कट मोचनको लागि आइदिनु पर्ने त होइन। सो महेश बस्नेतलाई जिताउनै पर्छ। यो एन्टायर अधिवेशनमा हार्नै नहुने मान्छे चाहिँ महेश बस्नेत हो, किनभने यतिखेर एमालेको सूर्य महेश बस्नेत नै हो।